दर्शकवृन्द नमस्कार। आज पनि दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट्स गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजका समाचारहरू सुरु गरौँ। गृह मन्त्रालयले यही असोज 10 गतेदेखि 12 गतेसम्म देशमा परेको भारी वर्षाका कारण बाढी, पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या 209 जना पुगेको जनाएको छ। मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले 209 जनाको मृत्यु, त्यस्तै 29 जना बेपत्ता र 142 जना घाइते भएको जानकारी दिएका छन्। खोज तथा उद्धार जारी रहेको र आजसम्म 713 जनाको हवाई उद्धार भएको पनि मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित फलफुल तथा तरकारी बजारमा केही दिन अघिको वर्षाका कारण 3 करोड बराबरको क्षति भएको छ। 15 रोपनी क्षेत्रफलमा फैलिएको बजार सूर्यकमल प्रालीले सञ्चालन गर्दै आएको यो बजार बागमती र बल्खु खोलाको प्रभाव क्षेत्रमा पर्छ। बजारमा करिब 500 थोक तरकारी तथा कृषि सामग्री बिक्री कक्ष रहेको प्रालीका लेखपाल रेशव जोशीले जानकारी दिएका छन्। अविरल वर्षापछि आएको बाढीले बजार क्षेत्र अस्तव्यस्त छ। बजारमा अझै हिलो पन्छाउने कार्य जारी रहेको छ। भाट भटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले बाढी पीडितका लागि 1,11,11,111 रुपियाँ सहयोगको घोषणा गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली मार्फत सो सहयोग बाढी पीडितको उद्धार र राहतका लागि प्रदान गर्न लागेको जानकारी गराएका छन्। उनले पछिल्लो अविरल वर्षामा हजारौं नागरिक विस्थापित हुने अवस्था आएको भन्दै सरकारी राहत कोषमा सहयोग जम्मा गर्न लागेको बताए। उनले भने, अहिले बाढी पीडितका लागि 1,11,11,111 रुपियाँ सहयोगको घोषणा गरेको छु। भाट भटेनीका सीईओ पानु पौडेलले घोषणा गरेको रकम सरकारलाई हस्तान्तरण गर्ने बताए। यता मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीमा पहिरोमा पुरिएर मृत्यु भएका मध्ये 2 जना किशोर खेलाडीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अनुपम घलान, साइमन योन्जन र उइकल रेग्मीको पार्थिव शरीरलाई हेलिकप्टर मार्फत गृह जिल्ला मकवानपुर पठाइएको छ भने आदित्य बलमपाखीको पार्थिव शरीरलाई हेलिकप्टर मार्फत लालबन्दी 17 रानीगञ्ज सर्लाहीमा पठाउने तयारी गरिएको छ। दिवस बानिया र प्रियंश आचार्यको भने पशुपतिमा अन्त्येष्टि गरिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनप्रति आलोचना गरेका छन्। सोमबार बिहान काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकहरूले आफूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाले वास्ता नगरेको भन्दै पीडा पोखेका हुन्। उनीहरूले हालसम्म स्थानीय ओडाले खानाको व्यवस्था गरे पनि अरू केही सहयोग कसैबाट नभएको गुनासो गरेका थिए। यता काठमाडौँबाट लामो दूरीका सवारी साधनहरू छुट्न थालेका छन्। विभिन्न बस पार्कबाट लामो दूरीका बसहरू छुट्न थालेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार सोमबार दिउँसोदेखि सवारी साधन आवतजावत हुन थालेको हो। काठमाडौँमा मात्रै 1800 गाडी भित्रिसकेको उनले जानकारी दिए। त्यस्तै बाहिरिने क्रम पनि जारी नै रहेको उनको भनाइरहेको थियो। 95,000 भन्दा बढीले धरहरा चढेका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास भवन निर्माण विभाग केन्द्रीय आयोजना कार्यान्वयन इकाइले हालसम्म 95,800 जनाले धरहरा चढेको जनाएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार दैनिक 600 जनाभन्दा बढी महिला र 400 भन्दा बढी पुरुष गरी 1000 भन्दा बढीले धरहरा चढ्न पाएका छन्। त्यस्तै धरहराको टिकट असोज 31, असोज 21 अर्थात् एक सातासम्मका लागि बुकिङ भइसकेको छ। यता बीपी राजमार्ग अन्तर्गत धुलीखेल बर्दिवास सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा आउन 3 महिना लाग्ने भएको छ। लगातारको वर्षाका कारण उक्त राजमार्ग अन्तर्गत नेपाल थोक भकुण्डे रोची गाउँपालिकाको बर्खे खोलाको कटानले सडक बगाएपछि उक्त सडक निरन्तर अवरुद्ध छ। उक्त राजमार्गका विभिन्न ठाउँको पहिरो हटाउने र भाँसिएको सडक खण्डमा वैकल्पिक रूपमा यातायात सञ्चालन गराउन पहल भइरहेको सडक विभागले जनाएको छ। यद्यपि भाँसिएको र भत्केको सडकको पुनः निर्माण गर्न भने केही महिना लाग्ने देखिएको छ। यता दुर्गा प्रसाई विरुद्ध साइबर अपराध गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा दुईवटा साइबर अपराधको मुद्दा दायर भएको छ।
साइबर ब्युरोले अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय जिल्ला अदालत काठमाडौँमा दुईवटा मुद्दा दायर भएको जनाएको छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सन्देश श्रेष्ठका अनुसार सामाजिक सञ्जालमा एक महिलाको चरित्र हत्या गरेको आरोपमा एउटा मुद्दा दायर भएको हो। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या सम्बन्धित अर्को मुद्दा पनि दर्ता भएको हो। यता सिधा कुरा डटकमका कार्यकारी सम्पादक नवीन ढुङ्गाना र प्रकाशक युवराज कणेललाई 3 महिनाका लागि जेल पठाएर सर्वोच्च अदालतले समाचार लेखेको आधारमा पत्रकारलाई जेल हाल्ने नजिर स्थापित गरेको भनी चासो र चिन्ता व्यक्त भएको छ। नेपाल पत्रकार महासंघले समेत सर्वोच्चको फैसलाप्रति चासो र चिन्ता जनाएको छ। अदालतको फैसला संचार क्षेत्र नियन्त्रणका लागि दीर्घकालीन नजिर बन्न सक्ने महासंघको आशंका रहेको छ। तपाईको न्युयोर्क यात्राले मुलुकलाई के अर्थ राख्यो भन्ने सञ्चारकर्मीको प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले भनेका छन्, म कुनै भैँसी दुहुन गएर दुध लिएर आए भने जस्तो होइन, दुध लिएर आए भने जस्तो होइन। उनले बाढी आउने कुरालाई रोक्न नसकिने बताए। बाढी र पहिरो आउने कुरा पूर्व सूचना गरेर जाँदैन, गएपछि क्षति पुर्याउने नै हो। सरकारले राहत र उद्धारको काम गरेको छ। मैले बाहिर हुँदा पनि जानकारी लिएको छु। सरकारले आफ्नो बलबुता अनुसार गरेको छ। विरोधका लागि विरोध होइन, सबै मिलेर अघि बढ्नु आवश्यक छ, उनले भनेका थिए। यता नेपालीहरूको महान पर्व दशैं, तिहार तथा छठ पर्व मनाउन घर जानका लागि 2 दिनमा 29,955 यात्रुले बसको अग्रिम टिकट लिएका छन्। नयाँ बस पार्कबाट मात्र 2 दिनमा सो संख्यामा अग्रिम टिकट बिक्री भएको हो। सरकारले असोज 12 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ खुला गरेको हो। यता बागमती प्रदेशको सर्वदलीय बैठकले बाढी पहिरो र डुबानबाट मृत्यु भएकाहरूको परिवारलाई तत्काल 2 लाख रुपियाँ दिने निर्णय गरेको छ। मुख्यमन्त्री बहादुर सिंह लामाको अध्यक्षतामा सोमबार साँझ ललितपुरको जाउलाखेलस्थित प्रदेश सुशासन केन्द्रमा बागमती प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको सर्वदलीय बैठकले विपदबाट प्रभावित प्रदेशभित्र बसोबास गर्ने परिवारलाई राहत तथा क्षतिपूर्ति स्वरूप प्रति मृतक 2 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। यता हिन्दू धर्मावलम्बीहरूको मुख्य चाड दशैंलाई लक्षित गरी हरेक वर्ष झैं मुस्ताङबाट चेलुक च्याङ्रा झार्ने क्रम सुरु भएको छ। दशैंमा यस वर्ष मुस्ताङी चेलुक च्याङ्राको मूल्य केही सस्तो भएको छ। गत वर्ष चेलुक च्याङ्राको मूल्य महँगो भई बिक्री घटेको र टाढा परेपछि किसानहरूले खोरबाट च्याङ्राको मूल्य प्रतिगोटा 5,000सम्म घटाएका थिए। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङको अभिलेख अनुसार सोमबार बिहान 10 बजेसम्म मुस्ताङबाट व्यापारीले दशैं बजार लक्षित गरी 5,200 भन्दा बढी च्याङ्रा चेलुक म्याग्दीतर्फ ओह्रालेका छन्। घटस्थापनाको दिनसम्म जोमसोमबाट च्याङ्रा चेलुक बाहिरिने भएकाले अब धेरै सङ्ख्यामा छैनन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको दाउन्नेमा सडक भाँसिएपछि यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। यातायात अवरुद्ध भएपछि सयौं यात्रु अल्पत्र परेका छन्। बर्दघाट नगरपालिका 4 खुर्सानी खोलामा सडक भाँसिएको र पोल ढलेका कारण यातायात पूर्ण रूपमा अवरुद्ध भएको हो। वर्षाको कारण हाइटेन्सन लाइनको पोल ढलेको र सडक किनाराको केही भाग भाँसिएको प्रहरीले जनाएको छ। सरकारले आज देशभरि रुट पर्मिट खुला गरेको छ। यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पन्नेरूका अनुसार रुट पर्मिट दशैंको पूर्णिमासम्म कायम रहनेछ। यसअघि सरकारले दशैंको घटस्थापनादेखि मात्र रुट पर्मिट खुला गर्ने निर्णय गरेको थियो। तर अबेर र वर्षाका कारण राजमार्ग र अवरुद्ध भएपछि यातायात सञ्चालन हुन नसकेको अवस्था र प्राकृतिक विपत्तिका कारण यात्रु बाटोमा अल्पत्र परेका यात्रुलाई उद्धार गर्नुपर्ने भएकाले आजैदेखि रुट पर्मिट खुला गर्ने निर्णय भएको प्रवक्ता दत्तले जानकारी दिएका छन्। अहिलेकै रुट पर्मिटलाई आधार मान्दा असहजता उत्पन्न भएका कारण नेपालभर रुट पर्मिट खुला गरिएको उनको भनाइरहेको छ। अहिले दशैं सहितका ठूला चाडपर्वमा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या वात्तै बढेको छ। ठूलो वर्षापछि आएको बाढी र पहिरोका कारण देशभरि पूर्वाधारमा 2.5 अर्ब रुपियाँ हाराहारी क्षति भएको प्रारम्भिक अध्ययनले देखाएको छ। सडक विभागका महानिर्देशक रामहरि पोखरेलका अनुसार देशभरि 21,500 मिटर सडक क्षतिग्रस्त भएको हो, जसको मर्मत गरी यातायात सञ्चालन गर्न अनुमानित 1 अर्ब 50 करोड रुपियाँ लाग्ने भएको छ। यता जनकपुर धाममा अधिकांश मासु पसल मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको छ। मापदण्ड विपरीत सञ्चालित मासु पसलको कारण स्थानीय माछा बजार, रेलवे स्टेसन, पिराडी चोक लगायतको स्थान दुर्गन्धित बनेको छ।
जनकपुरधाम उपमहानगरपालिकाको स्वास्थ्य शाखाका कर्मचारी प्रभाकर झाका अनुसार मासु पसल अनुगमन गर्ने क्रममा अधिकांश पसलको दर्ता नरहेको पाइएको छ। उनले मासु काट्ने अचानो झिँगाले भरिएको, जताततै फोहोर फोहोरका डङ्गुरहरू जस्तो समस्या देखिए पनि ऐन अभावमा कारवाही गर्न नसकिएको बताए। जनकपुरधाम उपमहानगरपालिकामा रहेका मध्ये 50% भन्दा बढी मासु पसल अवैध रहेको उनको भनाइरहेको थियो। त्यस्तै अर्को प्रसङ्ग, भक्तपुरको अकला देवी सामुदायिक वनमा चराउन लगेको 8वटा बाख्रा बाघले खाइदिएको छ। भरतपुर महानगरपालिका 29को स्याउली भन्ने ठाउँमा विमला तामाङको एभरेस्ट एग्रो फर्मको 8वटा बाख्रा बाघले खाइदिएको हो। चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवका अनुसार दिउँसो 10 बजे 40वटा बाख्रा चराउन लगिएकोमा 32वटा मात्रै बाख्रा फर्किएको उनले जानकारी गराइन्। त्यस्तै अब अर्को प्रसङ्ग, चाडपर्व आउँदा पनि निजी क्षेत्रमा भने त्यसको उत्साह देखिन सकेको छैन। दसैँ सुरु हुन एक साता मात्र बाँकी हुँदा बजारमा उत्साह छैन। दसैँको मुखमा परेको अविरल वर्षाले निम्ताएको प्राकृतिक विपत्तिमा परेर ठूलो जनधनको क्षति भएको छ। 2 वर्षदेखि अर्थतन्त्रमा देखिएको शिथिलता र चाडपर्व सुरु हुन अगाडि आएको बाढी प्रकृतिले विपत्तिले यस वर्ष पनि चाडपर्वले अर्थतन्त्र चलायमान बनाउनेमा निजी क्षेत्र पनि विश्वस्त देखिँदैन। दसैँ तिहारबाट व्यापार चलायमान हुने अपेक्षा भए पनि व्यापार बढ्ने समयमा नै बाढी पहिरोको विपत्ति आउँदा समस्या भएको नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्कीले बताए। यता नेपाल सरकार ग्रामीण क्षेत्रमा दसैँ तिहारका अवसरमा घर रङ्ग्याउने गरिन्छ। स्थान स्थानमा उपलब्ध हुने रातो माटो तथा रातो कमेरोले घरहरू चिटिक्क पारिन्छन्। तर विगतमा दसैँ र तिहारको समयमा रातो माटोसहित खोटो र कमेराले घर रङ्ग्याउने प्रचलन हराउँदै गएको छ। विशेष गरी परम्परागत शैलीका ढुङ्गा, माटो तथा काठको प्रयोग गरी बनाइएका घरमा ती सामग्रीको प्रयोग हुने गर्दथ्यो। पछिल्लो समय आधुनिकतासँगै सिमेन्टको प्रयोग हुन थालेपछि ती वस्तुको प्रचलन हराउँदै गएको छ। त्यस्तै अर्को प्रसङ्ग, अन्तर्राष्ट्रिय क्रिकेटमा विराट कोहली सबैभन्दा धेरै 27,000 रन पुरा गर्ने पहिलो खेलाडी बनेका छन्। कोहलीले भारतका महान ब्याट्सम्यान सचिन तेन्दुलकरलाई सबैभन्दा छिटो 27,000 रन पुरा गरेको कीर्तिमान तोडेका छन्। तेन्दुलकरले 623 इनिङ्समा 27,000 बल बनाएका थिए भने कोहलीले मात्र 594 इन्जिनियरमा सो रेकर्ड बनाउँदै 600 भन्दा कम इनिङ्समा 27,000 अन्तर्राष्ट्रिय रन पुरा गर्ने एकमात्र क्रिकेटर बनेका छन्। र आजको अन्तिम प्रसङ्ग, सन् 2020देखि सारा विश्व कोभिड-19को महामारीसँग जुधिरहेको छ। अहिलेसम्म यो भाइरसले 70 करोडभन्दा बढी मानिसलाई आफ्नो शिकार बनाइसकेको छ। कोरोना भाइरसपछि विश्वभर मङ्की पक्स अर्थात् एमपक्सले मान्छेको ज्यान लियो। यो आजभोलि प्रमुख स्वास्थ्य जोखिम बनेको छ। कोरोना र एमपक्स बीचकै नयाँ सङ्क्रामक रोगले स्वास्थ्य विज्ञहरूको चिन्ता बढाएको छ। पूर्वी अफ्रिकी देश रुवान्डामा मारबर्ग भाइरसको प्रकोप देखिएको छ। अहिलेसम्म त्यहाँ 26 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसका कारण 6 जनाको ज्यान गइसकेको छ। विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदन अनुसार रुवान्डाका 30 मध्ये 7 जिल्लामा भाइरसको सङ्क्रमण देखिएको छ। 26 मध्ये 20 जना गम्भीर छन्। सबैलाई आइसोलेसनमा राखिएको छ। सङ्क्रमितको उपचारका लागि सम्पर्कका लागि सबैलाई आइसोलेसनमा राखिएको छ। सङ्क्रमितको सम्पर्कमा आएका करिब 160 जनाको निगरानी भइरहेको छ। अमेरिकी देशहरूमा यसको बढ्दो खतराले विश्व स्वास्थ्य सङ्गठनलाई पनि विश्व स्वास्थ्य विशेषज्ञहरूले अलर्ट जारी गरेका छन्। मार्बर्ग भाइरसलाई कैयौँ मामिलामा चुनौतीपूर्ण भनिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।